Up to the sound of thunder, like a whisper in my ear. Are you gonna wait forever?
So guys, फेरि पनि सुसाङ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज इन्ट्रो हेरेर त थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु, के को भिडियो देखाउँदैछु भनेर। हो, आज हामी फेवाताल र प्याराग्लाइडिङको एउटा सानो भिडियो क्लिपहरू हेर्नेछौँ। यहाँ टिकट काटेर हामी यहाँ आमाहरूले बेचिराख्नु भएको प्रसादी लियौँ र फेवातालको एक झलक हेऱ्यौँ।
I can see the stars reflecting, empty towers made of steel. Everything but you is fading. I see you love.
हामी फेवातालको बीचमा रहेको तालबाराही मन्दिर नजिकिँदै थियौँ। नजिकाउँदै गर्दा हामीले माछाले पौडी खेलिरहेको र फुलहरू फुलिरहेको हेऱ्यौँ। फेवाताल नेपालका प्रसिद्ध र सुन्दर तालहरूमध्ये एक हुन्, जुन पोखरा उपत्यकामा अवस्थित छ। यो ताल करिब 4.4 किलोमिटर लामो र 1 किलोमिटर चौडाइ। फेवातालको गहिराइ करिब 24 मिटर रहेको छ भने यो ताल सफा, शान्त र सुन्दर छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँ सबैलाई हामी तालबाराही मन्दिरको यो प्राङ्गणमा स्वागत गर्न चाहन्छौँ।
फेवातालको बीचमा रहेको तालबाराही मन्दिर, जहाँ हिन्दू धर्महरूले विशेष पूजा अर्चना गर्दछन्। यस मन्दिर विशेष आकर्षणले भरिएको छ। मन्दिरमा आउने भक्तजनहरू भजनमा नाचेर मन शान्त बनाउँदै हुनुहुन्छ। मन्दिर तालको बिचमा भए तापनि विभिन्न बोट बिरुवाहरूले भरिएर हरियाली देखिएको छ। यो तालमा पर्यटकका लागि बोटिङ, कायाकिङ र ट्रेकिङ जस्ता विभिन्न मनोरञ्जनका कार्यहरू पनि गरिन्छ। माझी दाइले डुङ्गा चलाउँदै गर्दा अमित गुरुङ दाइको तालको पानी र मिलन लामा दाइको माझी दाइ पोखरा फेवातालको भन्ने गीत मनमा गुनगुनाउँदै थियो। आकाशमा चरा जस्तै उड्ने यो खेलको नाम हो प्याराग्लाइडिङ, जुन विभिन्न मान्छेहरूले गर्दछन्। यो खेल खेल्नको लागि एकदमै साहस वा हामीले गाइडको सहायताले पनि यो खेल खेल्न सकिन्छ। यो आकाशको माथि उडेर हामीले नेपालको सुन्दर दृश्यहरूलाई निहाल्न सकिन्छ। यो खेल डाँडाबाट सुरु गरिएर भुइँ जमिनमा आएर अन्त्य हुनेछ भने जुन उडान हुनेछ त्यसमा हामीले फेवाताल, बेगनास ताल र रूपाताल देख्न सकिन्छ भने तालहरूलाई निहाल्दै हामीले माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल पनि हेर्न सकिन्छ।